नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 शङ्खमूलमा रहेको अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र परिसरमा स्थापना गरिएको बुद्धको मूर्तिको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले अनावरण गर्नुभएको छ। सोही प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 शङ्खमूल स्थित अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा स्थापित बुद्ध मूर्ति अनावरण गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले केन्द्रको निर्माणाधीन भवनको धम्म हलमा नवनिर्मित बुद्ध मूर्ति सोमबार अनावरण गर्नुभएको हो। मूर्ति अनावरण गर्नुहुँदै प्रमुख शाक्यले विश्वका आदर्श भगवान बुद्धसँग नेपालको पहिचान र गौरव जोडिएको साथै बुद्धसँग सम्बन्धित सम्पदा संरक्षणका लागि राज्य स्तरबाट विभिन्न कार्यक्रमहरू गरिँदै आएको बताउनुभयो। स्थानीय तहको निर्वाचन पश्चात महानगरपालिकाका जनप्रतिनिधिहरूले सामूहिक निर्णय गरी बौद्ध विहार सहित अन्य सम्बन्धित सम्पदा संरक्षण र निर्माणको कार्य अघि बढाएको उहाँको भनाइ थियो।
नेपालं पिने वनाः झीगु थ्व बुद्ध धर्म ब्वंकाच्वंपिं दु। आः झी मेपिन्सं स्वयेबलय् पिने वयाः थन ब्वं वयेमाः, बुद्ध जन्मे जूगु देशय् वयाः थन वयाः ब्वं वयेमाः, व विषय झीसं ब्वनेत पिहां वनाच्वनेमाःगु दु। म्हिगः म्हिगः थन गुलि नं झीत विहारत दु, फुक्क उपासक उपासिकापिन्सं थःथः दान धर्म वय्‌काः गुलि फु उलि ग्वाहालि जक यानाः दय्‌कातःगु दु। अझ जिं खना गन गन विहारत विदेशी एम्बेसीतय्‌सं, गन श्रीलंका, गन बर्मा, गन कोरिया, गन चाहिँ नि थाइल्यान्ड, विदेशी देशं ग्वाहालि यानाः दय्‌कातःगु विहार। अथे खने धुंकाः जिपिं थन जनप्रतिनिधि रूपय् वये धुंकाः येँ महानगरपालिकां थ्व विहारत दय्‌केत नं भचा भचा ग्वाहालि यायेमाली, सरकारी तवरं नं ग्वाहालि यात धाःसा अझ थुइत व्यापक यानाः यंके फइ धकाः येँ महानगरपालिकाय् जिपिं निर्वाचित जुइ धुंकाः सुरुं छथाय् याना, छथाय् याःसा कि मेथाय् मेथाय् जिमिथाय् नं भचा भचा ग्वाहालि याये धाःसा ज्यू धइगु कथं वये धुंकाः आः झीसं थथे 12गू ति विहारय् ग्वाहालि चाहिँ सुरु याना। आः गन गन ज्या क्वचाल, गन गन ज्या सुरु जुयाच्वंगु धाःसा गन चाहिँ फुल आर्थिक वर्षय् तिनि सुरु यायेगु नं बजेट नं तयागु दु।
कार्यक्रममा भिक्षु इन्दक स्थविरले शील प्रदान गर्नुभएको थियो। त्यस्तै भिक्षु संघबाट बुद्धाभिषेक मंगलपाठ र बुद्ध पूजा गरिएको थियो। यस्तै भिक्षु यानाबुद्ध स्थविरले उपदेश दिनुभएको थियो। यसैगरी केन्द्रका अध्यक्ष प्रत्येक रत्न ताम्राकारले बुद्ध मूर्ति स्थापनाप्रति खुसी व्यक्त गर्नुहुँदै दाताप्रति कृतज्ञता जनाउनुभयो।
भौतिक सम्पत्तियात आश मयासें सम्पूर्ण दुःखं मुक्त जुयाच्वंगु गुगु निर्वाण सम्पत्ति दु, व निर्वाण सम्पत्तियात लाभ याना कायेया निंतिं हे जक झीसं पुण्य धर्म सञ्चय यानाच्वनागु खः।
जुलपिं छु चाःहिकी, उइसें अप्वः चाःहिकी, वसपोलयात व दक्वयात झीत सुविधा नक्सां ग्वाहालि यानादीम्ह राजेश्वर मान स्थापितयात नं यक्व धन्यवाद। अथे हे थन आः बुद्ध मूर्ति।
धम्म हलमा प्रतिस्थापित सो बुद्धको मूर्ति बाबुकाजी शाक्यको परिवारले आफ्ना दिवंगत मातापिता, श्रीमती र छोराका नाममा दान प्रदान गर्नुभएको हो। सो मूर्तिको निर्माण भने मूर्तिकार राजन शाक्यले गर्नुभएको हो। 500 किलो तामा र 5 तोला सुनको प्रयोग गरी निर्माण गरिएको 7 फिट 2 इन्च अग्लो ध्यान मुद्राको मूर्ति निर्माणका लागि 22 महिनाको समय लागेको मूर्तिकार शाक्यको भनाइ छ।
चाहिँ यो धम्म हल ध्यान बस्ने हल हो। यो ध्यान मुद्राको बुद्ध हो, शाक्यमुनि बुद्ध।
मैले चाहिँ लगभग 2 वर्ष अगाडि चाहिँ बनाएको, यो यहाँ राखेको चाहिँ 4-5 महिना अगाडि चाहिँ राखेको भयो हैन। बनाउनलाई चाहिँ लगभग 22 महिना जति लाग्यो। यसमा चाहिँ 500 किलो जति चाहिँ तामा गयो, अनि सुन भनेको 5 तोला जति सुन राखेको छ हामीले चाहिँ। मूर्ति जुन चाहिँ कुनै ठाउँमा राख्ने भनेर बनाएपछि हाम्रो धर्मचित्त उत्पन्न हुन्छ। एउटा पहिले नै हामीले बनाउने बुद्ध भनेर बनाउँछौँ, अरू हामीले बनाउँदाखेरि मूर्ति बेच्ने भनेर बनाउँछौँ। यस्तो ठाउँमा बनाउँदा हामी चाहिँ बुद्ध राख्ने भनेर हाम्रो पुरा मनबाटै पहिला नै बुद्ध भयो।
सोही अवसरमा महानगरका प्रमुख शाक्यले निर्माणाधीन धम्महल भवनको अवलोकन समेत गर्नुभएको थियो। धम्महल भवन निर्माणका लागि महानगरपालिकाले 3 करोड 56 लाख रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराएको छ। महानगरपालिका साथै विभिन्न दाताहरूको सहयोगमा 6.5 तले भवनको निर्माण हुँदैछ। विक्रम सम्वत 2042 सालमा स्थापित भावना केन्द्र करिब 7 रोपनी 6 आना 3 पैसा क्षेत्रफलमा फैलिएको छ। केन्द्रमा बौद्ध परियन्ती शिक्षा अध्यापन गराउने, विपश्यना ध्यान शिविर सञ्चालन गर्ने लगायतका काम हुँदै आएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको समुन्नत विकास र महानगरवासीहरूको चाहनालाई परिपूर्ति गर्नको लागि काठमाडौँ महानगरपालिका प्रतिबद्ध भएर लागेको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले बताउनु भएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरको समुन्नत विकास र महानगरवासीको हित तथा आवश्यकता पूर्तिका लागि आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल एम्बुलेन्स सेवाको साधारण सभा पश्चात आयोजित नेतृत्व हस्तान्तरण कार्यक्रममा महानगरका प्रमुख शाक्यले महानगरले कोभिड-19 संक्रमणको प्रतिकूल अवस्थालाई सम्बोधन गर्ने गरी साथै अन्य समयमा समेत महानगर क्षेत्रमा बसोबास भएका सम्पूर्ण नागरिकलाई लक्षित गरी सेवा प्रवाह गर्दै आएको बताउनु भएको हो। महानगरले सेवाका क्षेत्र विस्तार गर्दै अन्तर्निकाय समन्वय गरेर साथै आफै नेतृत्व लिएर समेत यस्ता कार्य गर्ने गरेको उहाँको भनाइ थियो।
र कोभिडको बेलामा हामीले सबै मिलेर यो लडाइँ लड्नुपर्छ भनेका थियौँ। यो नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार मात्र होइन, सर्वसाधारण सबै लड्नुपर्छ भनेर लाग्यो। तर मलाई गौरव पनि लाग्छ, काठमाडौँ महानगरपालिकाले यो सधैँ विदेशी डोनर खोजेर हिँड्ने सट्टा हामी आफै डोनेट गर्न सक्छौँ है। त्यसको व्यवस्थापन कुरा मूल कुरा समस्या हो। पहिला पहिला म आउनुभन्दा पहिला सधैँ हामी विदेशी डोनर खोज्थ्यौँ। एउटा सानो कार्यक्रम गऱ्यो भने विदेशीलाई गुहार्न जान्थ्यौँ, एम्बेसीहरूलाई कुरा गर्न जान्थ्यौँ, हाम्रो सानो सानो पैसा आयो भनेर। तर मैले एउटा गर्वका साथ भन्छु, मैले 4 वर्ष बिताएँ, तपाईँ जस्तै मैले पनि यो ह्यान्डओभर गर्ने अवस्था आइसकेको छ। यहाँ अहिले कहीँ पनि करको दर नबढाइकन पनि करको दायरा बढाएर सबैसँग सहकार्य गरिरहेका छौँ। यो काठमाडौँ महानगरपालिकाले नीति लिएको म सफल भए जस्तो लाग्छ, कहीँ कहीँ गुनासो पनि आउँछन्।
कार्यक्रममा नेपाल एम्बुलेन्स सेवाका नवनिर्वाचित अध्यक्ष डाक्टर प्रदीप वैद्यले आगामी दिनमा संस्था मार्फत दिइँदै आएको सेवालाई देशभर विस्तार गर्नुका साथै स्तर उन्नति गर्दै प्रभावकारी रूपमा सञ्चालन गरिने बताउनुभयो।
जस्तै हाम्रो founder members, founder president, past president, immediate past प्रेसिडेन्टहरूले जे गर्नुभएछ र त्यो बोर्डहरू पनि सबै मिलेर जे गराउनु भएको छ, नासलाई कहाँ ल्याउनु भएको छ, त्यो चाहिँ रिइन्भेन्ट the wheel नगरिकन त्यसलाई नै कसरी इम्प्रुभ गर्न सकिन्छ भने त्यसमा चाहिँ हामीले त्यसको प्रिन्सिपललाई फलो गरेर काम गर्ने चाहिँ हामी प्रतिबद्धता जनाउँछौँ। र मोर इम्पोर्टेन्ट चाहिँ we will follow on the steps and make it better, त्यो चाहिँ एउटा कुरा भयो। अर्को जति राम्रो भए पनि इम्प्रुभमेन्ट चाहिँ भइहाल्छ, इम्प्रुभमेन्ट गर्ने ठाउँ चाहिँ भइहाल्छ। हामी मात्रै होइन कि नेपालभरि नै सबै on the way, life saving on the way भनेर बचाउन सकिने भनेर हाम्रो एउटा इम्पोर्टेन्ट छ।
यसैगरी नवनिर्वाचित उपाध्यक्ष शारदा भक्त रञ्जितले संस्था स्थापनाको सुरुवाती समय स्मरण गर्नुहुँदै यसलाई समाजसेवाका रूपमा सुरुवात गरिएको र सोही अनुसार सेवा कर्ममा अघि बढेको बताउनुभयो।
म पनि सुरुबाटै यो संस्थामा म आबद्ध भएको थिएँ, झन्डै 10 वर्ष अगाडि। त्यो बेला एउटा कन्सेप्ट डेभलप भयो, साथीहरू समूह बिच एउटा कन्सेप्ट डेभलप भयो र एम्बुलेन्स यसरी चलाउने, सबै सेवा गर्ने, समाजमा सेवा गर्ने, Save life on the way भन्ने एउटा नारा, एउटा थिम लिएर चाहिँ अगाडि बढ्ने कुरा भयो।
काठमाडौँ महानगरपालिका कार्यालय र नेपाल एम्बुलेन्स सेवाबीच विक्रम सम्वत 2076 वैशाख 18 गते सम्झौता भई त्यस यता बिरामीलाई निशुल्क एम्बुलेन्स सेवा प्रवाहका लागि सहकार्य हुँदै आएको छ। सम्झौता अनुसार एम्बुलेन्स सेवा सञ्चालनका लागि महानगरपालिका कार्यालयले संस्थालाई मासिक 12 लाख रुपैयाँ आर्थिक सहयोग दिँदै आएको छ।
दर्शकवृन्द, मुलुकको समुचित विकासका लागि युवाहरूलाई स्वदेशमै रोजगारीको व्यवस्थापन गर्नको लागि पहल गरिनुपर्ने कुरामा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले जोड दिनुभएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले मुलुकको समुचित विकासका लागि देशभित्रै युवा लक्षित रोजगारी सिर्जनालाई प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। युवा श्रमिक राष्ट्रिय गतिविधि नेपालले काठमाडौँमा आयोजना गरेको गोष्ठीलाई सम्बोधन गर्नुहुँदै महानगरपालिकाकी उपप्रमुख खड्गी श्रेष्ठले देश विकासका लागि युवा जनशक्तिको आवश्यकता पर्ने र उनीहरूलाई रोजगारीका लागि विदेश जानबाट रोक्न स्वदेशमै रोजगारी सिर्जना गरिनुपर्ने बताउनु भएको हो।
पहिला देश विकास गरौँ, हरेक कुना काप्चासम्म हामीले रोजगार दिन सकौँ न युवाहरूलाई, उद्योग धन्दाहरू म्याक्सिमम खोलौँ। अहिले तपाईँहरूलाई भनौँ भने प्रत्येक घर घरबाट छोराछोरीहरू अहिले बाहिर गएको छ, उनीहरूलाई फर्काउन गाह्रो भइरहेछ। भोलि भोलि हामी बुढेसकालमा चाहिँ छोराछोरी फर्किँदैन, हेर्नुहोस् उनीहरू उतै रमाउन थालिसकेका छ, उतै उनीहरूले रोजगार पाइसकेका हुन्छ, आफ्नो देशमा आएर सेवा गरेर भन्दाखेरि जबसम्म हामीले ठुलो ठुलो उद्योग धन्दाहरू चाहिँ हामीले खोल्न सक्दैन, श्रमिकलाई ठाउँमा पोल्न सक्दैन, तबसम्म हाम्रो देश विकास हुन सक्दैन। त्यसैले अबको कर्णधार भनेको युवा शक्ति नै हो। युवाहरू हरेक ठाउँबाट चाहिँ जाग्नुपर्ने आवश्यकता छ, अनि यो देश अवश्य पनि बन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ आफूले मनन गरेको छु।
गोष्ठीमा उपप्रमुख खड्गी श्रेष्ठले गृहिणी र बेरोजगार महिलाहरूको सम्बन्धमा समेत राज्य पक्षबाट आर्थिक सुरक्षाको विशेष नीति लिइनुपर्ने बताउनुभयो। गृहिणी महिलाले घरमा रहेर अन्य व्यक्तिलाई रोजगारीका लागि सहजीकरण गर्ने साथै परिवार व्यवस्थापनमा उनीहरूको योगदान महत्त्वपूर्ण हुने भएकाले महिलाहरू आर्थिक रूपले सबल नबनेसम्म गृहिणी भत्ता शीर्षकमा रकम उपलब्ध गराउनुपर्ने उहाँको भनाइ थियो।
महिलाहरूलाई धेरै कुराहरू बाँधेको हुन्छ, घरदेखि लिएर बिहान नउठेसम्म बेलुका नसुतेसम्म हामी त्यत्तिकै श्रमिकमा छौँ। त्यसको योगदान के त? त्यसको श्रमिकको हामीलाई खै त उपलब्धि छैन नि त। त्यो पनि त एउटा श्रमिक हामी काम गरिरहेछ नि, त्यो श्रमिकको चाहिँ हामीलाई चाहिँ के छ त उपलब्धि? केही पनि छैन। यसमा तपाईँहरू सबैले बुलन्द रूपमा आवाजहरू उठाउनुपर्छ। थोरै मात्रामा महिलालाई किन सम्मान नगरौँ, गृहिणी भत्ताको आवश्यकता छ भनेर मैले बोल्न सुरु गरिसकेको छु। यो भोलि एक न एक दिन अवश्य पनि पुरा हुन्छ, किन डाटा कलेक्सन गर्नु पर्यो। पूर्ण रूपमा चाहिँ घरमा बसेर बिहानदेखि बेलुकासम्म उसले चाहिँ श्रम गर्छ भने त्यसको चाहिँ उपलब्धि चाहिन्छ है भन्ने चाहिँ मेरो आवाज हो। किनभने बिचरा डक्टरदेखि लिएर इन्जिनियरदेखि लिएर नेता बनाउनु त त्यही महिला हो नि त। त्यसकारण त्यसको चाहिँ खै त अधिकार छैन नि। त्यसैले हामीले चाहिँ केही मात्रामा सम्मान चाहिँ गर्नुपर्छ। हामी महिलाहरू अब ठाउँमा आइसकेपछि भोलि चाहिँ सबैले एक टु जेडले चाहिँ उसको रोजगार भइसकेपछि यो पनि हट्दै जान्छ, चाहिने आवश्यकता छैन।
गोष्ठीमा स्थानीय तह कर्मचारी युनियनका केन्द्रीय महासचिव रामप्रसाद पौडेलले श्रमिकहरूको हक हितका लागि स्थापित संस्थाहरूले संगठनको उद्देश्य अनुरूप नै श्रमिकहरूको पक्षमा वकालत गर्नुपर्ने बताउनुभयो। संगठनले समाजसेवाका रूपमा श्रमजीवी वर्गका पक्षमा काम गर्नुपर्ने महासचिव पौडेलको भनाइ थियो।
यो चाहिँ राजनीतिलाई पनि पेसाको रूपमा लिने, यस्ता युनियनहरूलाई पनि पेसाको रूपमा लिने गर्ने। अब पेसा होइन, यो समाजसेवा हो। समाजसेवा भनेको के हो भने म अहिले स्थानीय तह कर्मचारी युनियनमा छु भने मैले स्थानीय तह कर्मचारी युनियनमा रहेका साथीहरूको पिर मार्गलाई बिना स्वार्थ मैले चाहिँ समाधान गर्न लागि अग्रसरता लिनु पर्यो। युनियनले फेरि आफूले गर्दैन, अरूलाई गर्न बाध्य गराउने हाम्रो भयो, किनभने त सङ्गठनको बलमा गर्ने हो नि, सङ्गठनको बलमा हामीले गर्न बाध्य बनाउने हो।
स्वास्थ्य संस्था तथा स्थानीय तहमा स्वास्थ्य क्षेत्रमा कार्यरत युवा श्रमिकहरूको सबलीकरणमा केन्द्रित सो गोष्ठीमा श्रमिकहरूको अवस्था, कोभिड-19 को प्रतिकूलताले कार्यशैलीमा पारेको प्रभाव लगायतका विषयमा प्रस्तुतिकरण गरिएको थियो।
भोलि यस्तो पेन्डेमिक आउँदै गर्दा यो कुरा हुनुपर्छ भन्ने चाहिँ हामीसँग कुनै पनि स्रोत साधनहरू थिएन। र हामीसँग अर्को मेन कुरा भनेको प्रोफेसनल पनि एकदमै मिनिमाइज हामीसँग हुन्छ कि जस्तो चाहिने मात्रै राख्छौँ अथवा चाहिने पनि हामी कतिपय चाहिँ नि कर्मचारीहरू छैनौँ, जसका बावजुद चाहिँ हामीसँग काम गर्ने एउटा पेसामा जुन स्वास्थ्यकर्मीहरू हुनुपर्थ्यो त्यो पनि हामीसँग मेन पावर थिएन। र हाम्रो चाहिँ नि अरू चाहिँ नि अब यो जस्तो स्वास्थ्यलाई चाहिँ नि कसरी चाहिँ नि सुरक्षा हुन्छ भन्ने प्रोटेक्सनका कुराहरू पनि हामीसँग के थियो, कुनै पनि तयारी थिएन र हामीलाई ध्यान पनि थिएन, नलेज पनि थिएन।
गोष्ठी 2 र 3 गते 2 दिनसम्म सञ्चालन गरिएको थियो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारिएको कार्यक्रम हाम्रो काठमाडौँ हरेक दिन साँझ 6:25 बजे मात्र नेपाल टेलिभिजनमा हेर्न नबिर्सनुहोला। नमस्कार।